आज मार्केटले रोलर कोस्टर राइड देखायो मजाले हैन, माथि तल माथि तल माथि हैन। सो यसलाई के हेर्नु पर्यो भने मार्केटले एउटा रिभर्सल खोजिरहेछ, जुन चाहिँ रिभर्सल तपाईँको डाउन ट्रेन्डलाई तोडेर बाहिर निस्किन खोजिरहेछ। त्यस बेला यस्तो रोलर कोस्टर राइड हुन्छ जुन बेला तपाईँको हरियो भइरहेको हुन्छ, अनि त्यस्तो बेलामा पनि यस्तो रोलर कोस्टर राइड हुनु भनेको 99% भनेको खस्नु हो। त्यस्तै यो खसेको बेलामा जब यस्तो रोलर कोस्टर राइड हुन्छ त्यस बेला 99% के बुझ्नु पर्यो भने अब यहाँबाट फर्किन खोजेको हो भनेर बुझ्नु पर्यो है। अब जहाँसम्म हाम्रो सेक्टरको कुरा छ, फाइनेन्सको कुरा छ होइन, फाइनेन्स आज पनि मजबुत नै देखिरहेको थियो, कुनै कमजोर देखिरहेको थिएन, बाइङ राम्रै थियो, तर सेलिङ जुन थियो प्यानिक बटन थिचिया थियो र मान्छेहरूले जुन पनि रेटमा एमकेटी गरेर बेचिरहेको थिए। मैले आज त्यो अब्जर्भ गरिरहेको थिएँ है। सो त्यसले गर्दा चाहिँ तपाईँको एकचोटिको लागि तल आएको थियो होइन, तर मलाई लाग्छ भोलिका दिनमा बाउन्स ब्याक गर्छ, किनभने हाई इलास्टिसिटी भएका सेक्टर भनेको फाइनेन्स हो, जुन घट्दाखेरि धेरै घट्ने, बढ्दाखेरि धेरै बढ्ने होइन। लो इलास्टिसिटी भनेको तपाईँको कमर्सियल ब्याङ्क हो, बढ्दा पनि बिस्तारै बढ्ने, घट्दा पनि बिस्तारै घट्ने होइन। सो हामीहरूले के अब्जर्भ गर्न सक्छौँ भने अहिले प्रफिट बुकिङ व्यापक चलेको छ। हामी 2000बाट 3000 सम्मको यात्रामा प्रफिट बुकिङ आएको थिएन, जुन अहिले आएको छ र त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ र मैले चाहिँ पोजिटिभ लिएको छु है साथीहरू। मैले अब बिस्तारै अझै एकुमुलेसन गर्दै होइन, ब्याङ्कमा सेयर राख्दै, प्लेज गर्दै, पैसा ल्याउँदै, फेरि किन्दै होइन, म ब्याङ्कमा प्लेज गर्न पठाइरहेको छु बिस्तारै। एभ्रिडेको मेरो यो प्रोसेस दिनचर्या भएको छ र अहिलेको बेलामा जुन मैले देखिरहेको छु, यदि यही हिसाबले चल्यो भने भोलिको दिन तपाईँको मेरो हिसाबले मार्केट फर्किन सक्छ। 99% चान्सेस त्यो हुन्छ। I can be wrong, म गलत हुन सक्छु, तर मेरो जुन एक्सपिरियन्सले के भन्छ भने भोलि हरियो हुनु पर्यो मार्केट र मैले बोलेको हिसाबले कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला भन्ने साथीहरूलाई आग्रह पनि गरेँ। र भोलि सायद 5 बजेतिर मेरियट होटलमा एउटा स्पेसल गेस्टको रूपमा स्पिकर प्यानलमा इक्यान भन्ने छ, त्यसमा पनि गइरहेको छु। यदि कोही साथीहरू आउन चाहनुहुन्छ भने त्यहाँ पनि आउन मिल्छ है। धन्यवाद।
दिपेन्द्र, एउटा प्रश्न राखेँ है मैले।
हजुर।
मार्केटमा आज के सुन्नमा आयो भने कि 3200 ब्रेक भएपछि केपी ओलीले केक काट्ने, केक काटेपछि एक दुई सय पोइन्ट माथि बढ्छ अनि त्यसपछि हामी फ्याल्ने भनेर, किन ब्रोकरको चेक लिएर धेरैजनाले प्लेज फुकाएका रहेछन्। त्यो सिनेरियो त बनेन। त्यो सिनेरियो नबनेपछि ब्रोकरको चेक गएको छ भने ब्रोकरले प्यानिक सेल त गराउँछ। त्यो सेल भयो कि यसमा तपाईँको के छ विचार?
होइन, यस्तो के होइन, तपाईँको यस्तो हेर्नुहोस्, तपाईँले यदि केही व्यक्तिहरूले प्लेज फुकाएका छन् भने केही व्यक्तिहरूले प्लेज गरेका पनि त छन् होइन। सो मात्र बाइङ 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 हुन सक्दैन र मार्केट भनेको 1 2 3 4 भनेको रेस होइन नि, सिधै 2000बाट 5000मा सुट गरेर रोकिने होइन नि होइन। सो हामीले के बुझ्नु पर्यो भने यो करेक्सन भनेको हेल्दी करेक्सन हो र यसलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो विचार छ है। अनि मैले फेरि भने है, जुन पनि सिचुएसनमा मार्केटले अपर्च्युनिटी दिन्छ, अब तपाईँको हेर्ने नजरिया देख्नुपर्छ। कसैलाई यो तपाईँको करेक्सन चाहिँ एकदम राम्रो भएको छ, कसैलाई यो करेक्सन चाहिँ ओहो 3000मा किनेको नोक्सान भएको छ। अब मेरै अस्ति 3000को बाइङमा होइन कम्तीमा बढी होइन भने 20 करोड रुपियाँको घाटा छ न्यू फ्रेस बाइङमा होइन। भनेपछि अब 20 करोडको घाटा छ भने घाटाको रूपमा लिने कि होइन, यो 20 करोड त आइहाल्छ, हामीले नयाँ फ्रेस बाई पनि हान्न सक्छौँ। मैले कसरी लिन्छु भने अपर्च्युनिटीको रूपमा लिइरहेको छु, जसमा चाहिँ म बाई हानिरहेको छु एभ्री डे। अब म एग्रेसिभको सट्टा 5-5 करोड 4-4 करोड गरेर मैले बाई हानिरहेको छु, त्यसरी गरिरहेको छु है।
जय श्रीराम दिपेन्द्र दाई।
जय सियाराम। हजुर।
दाई, नेपालगञ्जमा आज सब
मैले त त्यस्तो देखिनँ, किनभने नेपालगञ्ज भनेको तपाईँले नेपाल फाइनेन्सको कुरा गर्दै हुनुहुन्छ। नेपाल फाइनेन्समा तपाईँले हेर्नुभयो भने एउटा मात्र फाइनेन्स हरियो भएको हो, त्यो नेपाल फाइनेन्स, अरू कुनै पनि फाइनेन्स हरियो भएको होइन जहाँसम्म मैले देखेको छु है। अरू सम्पूर्ण फाइनेन्सहरू तपाईँको रातो थियो। अब तपाईँको एउटा रेन्जमा राख्नको लागि जहिले पनि एउटा आफ्नो स्ट्राटेजी हुन्छ, एउटा स्क्रिप्टलाई कसरी अपरेट गर्ने, त्यो सम्पूर्ण व्यक्तिहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। सो त्यो स्ट्राटेजी अनुरूप चलिरहेछ। र मैले सुने अनुसार सन्डे 11 लाख किता जुन सेयर एनएफएस को अक्सन पनि आउँदैछ। सो सन्डेदेखि मजा आउला एनएफएस को ट्रेडिङमा। Thank you. अनि मैले भनिसकेँ त, मेरो हिसाबले 99% भोलि फर्किन्छ होइन। अब म फेरि भने म पण्डित होइन, तर मेरो एक्सपिरियन्सले जति बोल्छ त्यो हिसाबले भोलि चाहिँ फर्किनुपर्छ। अब भोलि पनि फर्किएन भने अझै गुड लक होइन, बायरहरूको लागि त अझै राम्रो हो नि होइन। त्यही माल सस्तोमा खान पायो भने सस्तोमा खाने हो नि, महँगोमा कहिले पनि नखाने है। यो ब्याक च्यानलमा एनएफएस को मुद्दा कसैलाई थाहा छ? एनएफएस को मुद्दा के भयो त्यो हेर्नुहुन्छ नि कतिजनाले त्यो अदालतको त्यसमा, कसैलाई थाहा छ भने प्लिज सेयर गरिदिनुहोस् नि।
दाइ पेसी सरिसकेको छ, हेर्न नभ्याउनेबाटै फेरि सरेको छ।
कहिले कहिले पुग्यो अब बेसी?
असोज 6 भने जस्तो लागेको छ दाइ मलाई।
6 गते।
हजुर, त्यस्तै सुनेको छु दाइ मैले, ठ्याक्कै चाहिँ मलाई याद भएन डेट। कसरी असोज 6।
हजुर हजुर, असोज 6 गतेलाई नयाँ पेशी तोकिएको छ।
ठिक छ, यो एक्ज्याक्ट हामीलाई चाहिएको बेला नै यसको फैसला हुन्छ जस्तो लाग्छ होइन, हाम्रो टार्गेटहरू पुगेपछि। सो यसमा चिन्ता मान्नु पर्दैन है साथीहरू।
दाइ हजुर अहिले भर्खरै भन्नुभएको थियो नि के अरे 10,000 कि कति किता उसमा आउँछ भनेर, ए सन्डे आउने हो सर?
11 लाख, 10 लाख 94 कि 96 हजार किता जुन एनएफएससँग नबिकेको सेयर छ त्यो सन्डे उसले अक्सनमा निकालिरहेको छ, 15 दिने अक्सनमा भन्ने कुरा सुनेको छु, कन्फर्म छैन है फेरि।
ए सरी। हजुर। ए ए हस् दाइ।
जानकी फाइनेन्स चाहिँ कस्तो छ सर यो?
दाइ, त्यो अप्सन कतिमा खोल्ने हो आयो भने?
होइन, कतिजनाले भनिरहेको छ त्यो प्रमोटर छ भने हाफ प्राइसमा हाल्छौँ भन्नाले 1000 रुपियाँ वरिपरि बिक्री हुन्छ कि भन्ने कुरा हुन सक्छ।
दाइ? अनि तर यो हामी त अब हामी तपाईँहरू अब हामी त 100 200 धेरै किन्यो भने 50देखि 100 किता किन्ने हो। तर यत्रो यत्रो ठुलो ठुलो यो जुन सेलर छ उसलाई पनि त यो कुरो थाहा छ, तर यो सेलिङ चाहिँ मेसिभ देखिरहेको छ क्या। जुन बाइङ अब माथि माथि नआउनु, लास्ट लास्टमा मात्र बढ्नु, यो मेसिभ मेसिभ सेलिङ चाहिँ यो किन आइरहेको छ? यदि यसमा चाहिँ हामी कन्फ्युज भइरहेछौँ क्या। हामी अब यसलाई के गर्यो?
सेलिङ नआइकन तपाईँको बाइङ हुन सक्दैन। एग्रेसिभ बाइङ गर्नको लागि 4-5 लाख कित्ताको हामीसँग बाइङ हुनु पर्यो नि साथी, कि सधैँ तपाईँको 10,000 कित्ताले 2200 लानिदिने हो? त्यो त पोसिबल छैन नि। अहिलेको 2250 कटाउन कम्तीमा 5 लाख कित्ता खानुपर्छ, पर्दैन? त्यो पनि एग्रेसिभली खानुपर्छ। एग्रेसिभली नखाइकन 2250 कट्दैन होइन। सो के गर्ने अब 2250 कटाउनको लागि होइन, बेच्नु पनि त पर्यो नि अलिकति, कि परेन साथी?
अनि दाइ, यो जुन अक्सनको सेयर आएपछि मार्केटमा 11 लाख किताको सप्लाई बढ्ने हो कि त्यसले एनएफएसको बजारमा जति किताब फ्लोटेड छ त्यसमा इम्प्याक्ट के पर्छ प्राइस?
होइन, यो प्रमोटर सेयर छ नि त, प्रमोटर सेयर छ सुशीलजी, बजारमा कहाँ हुन्छ र?
ए Okay okay.
Means त्यसले चाहिँ के अरे एनएफएस को पिएनएलमा नै हिट गर्ने भयो नि त एस इन्कम।
हजुर हजुर, नेट इन्कममै हिट गर्ने भयो नि। तपाईँको मान्नुहोस् 1000 रुपियाँको एभरेजमा पनि बिक्री भयो भने 110 करोड रुपियाँ उठ्यो।
हजुर हजुर।
100 करोड रुपियाँ, 70 करोडको कम्पनीले 100 करोड कमायो भने 400 करोड भएन? इन्टु 4 गरेर 4 क्वार्टरको भनेको इपिएस कति आयो?
अनि यसको फर्स्ट क्वार्टरको रिपोर्ट त बबाल आउने भयो।
हो, कन्फर्मै भयो त्यो त।
यस्तो सियाराम सर, यदि यो प्रमोटरले किन्ने हो भने त्यो प्रमोटर सेयर हो कि जेनरल पब्लिकको सेयर हो? यदि प्रमोटरको प्रमोटर सेयर हो भने चाहिँ त प्रमोटर सेयरको प्राइस त कम छ नि त धेरै नै।
होइन, अक्सनमा त तपाईँले आफ्नो मनले हाल्न सक्नुहुन्छ नि। जसरी एचआइडिसिएल पीमा आज तपाईँले 136 रुपियाँ कट अफ सुनेको छु, थाहा छैन मलाई कति छ होइन। तर यो यदि तपाईँको जनरली के हुन्छ भने पब्लिक को रेट जुन चल्या हुन्छ त्यसको 50% हुन्छ प्रमोटरको सेयर। सो 1000 रुपियाँ वरिपरि हामीले एक्सपेक्ट गरिरहेको छौँ। 15 दिनको नोटिस हुन्छ र त्यसले गर्दा पनि त्यो अलिकति बुस्ट पाउँछ कि सेयरको।
कन्भर्जन पनि बाँकी छ होइन र?
कन्भर्जन पनि बाँकी छ।
लगभग 9%को कन्भर्जन बाँकी जस्तो देखिन्छ त यसमा।
हो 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 हो।
यो कन्भर्जन आउँदा चाहिँ प्रमोटरले आफैले किनेर उ गर्ने हो त?
प्रमोटरहरूले किनिदिन्छ, 1000 रुपियाँ हाल्नको लागि थुप्रैजना रेडी छन् मैले सुने अनुसार होइन। प्रमोटर पनि छ, ठुला लगानीकर्ताहरू जसको होल्डिङ छ तिनीहरूले पनि किन्न खोजिरहेछन् होइन, किनभने संस्था मजबुत हुँदैछ, राम्रो सबल हुँदैछ भने अहिले होल्डिङ गर्न सक्यो भने त्यो भविष्यको लागि राम्रो हुन्छ भनेर आइरहेछ। स्ट्राटेजी क्लियर छ, त्यही हो, तपाईँको एउटा लेभलमा थुनेर राख्ने हो, सर्किटको त्यो खोल्ने हो र त्यसपछि कोसिस गर्ने हो लगाउने।
त्यो त चाहिँ हाम्रो नेपालगञ्जको लागि होला। लाइक अब हजुरले चाहिँ अरू हाम्रो फुलबारीको यसको लागि हजुरले चाहिँ के एग्रेसिभ बाई गर्न भन्नुहुन्छ कि लाइक हजुर पनि स्लोली जाँदै हुनुहुन्छ, लाइक अलिअलि गरेर एकुमुलेट गरेर भन्नुहुन्छ?
अरूको लागि त अब होइन, मैले भनिसकेँ नि हजुर, म त एभ्रिडे बाइङ गरेर आएको छु। मेरो भोलिको प्लान, मेरो आफ्नो पर्सनल प्लान चाहिँ अलिक एग्रेसिभ छ, सो that किनभने अब सन्डे नोटिस आएपछि अलिकति अझै एग्रेसिभली प्राइस बढ्न सक्छ कि भन्ने र त्यसकै तयारी गरिरहेछौँ।
त्यो हाम्रो फाइनेन्स चाहिँ अस्तिको हाम्रो अल टाइम हाईबाट चाहिँ 600, अलमोस्ट 600 पोइन्ट चाहिँ घटिसकेको छ दाइ।
हजुर ठिक छ, त्यो त केही छैन, मार्केट पुरै घटेको छ होइन, र अलिकति बढी प्रफिट थियो त्यसैले बढी प्रफिट बुकिङ आएको छ, तर फेरि तपाईँको हरियो हुन थालेपछि फेरि छिरिहाल्छन् मान्छेहरू, सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है साथीहरू।
त्यसो भोलिदेखि हामी चाहिँ अलि एग्रेसिभ वेमा छिर्दा हुन्छ मर्निङदेखि नै।
अब हजुरहरूको फैसला त हजुरहरूले लिने हो, तर म चाहिँ के गर्छु भनेर म भन्न सक्छु, अरूले के गर्छ भन्ने कुरामा त मैले कहाँ डिसिजन लिन सक्छु र होइन
दाइ हामी चाहिँ के सोच्छौँ भने
त्यही त हजुरको लाइक हजुर चाहिँ एग्रेसिभ जानुहुन्छ भने त हजुरको पछि पछि लाग्ने हामी पनि त्यस्तै वेमा जानुपर्ने होला नि।
साथीहरू। होइन, आज पनि राम्रै बाई हानेको छु मैले, आज पनि मैले राम्रै बाई हानेको छु।
दिपेन्द्र सर।
हजुर दाइ, thank you, thank you.
Thank you.
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम। हजुर।
दाइ जस्तै हामीले अब अस्ति हामी पाँचवटामा लागेका थियौँ होइन दाइ, पाँचवटाबाट हामी सबै काम गरिराखेका थियौँ। अब के हामी त्यहाँबाट सातवटा आठवटा गरेर अहिले अलिकति अगाडि पनि बढेका छौँ कि त्यही पाँचवटामा मात्रै कुदिरहेको छौँ दाइ? त्यो कुरो पनि अलिकति स्पष्ट होस् न।
होइन अजयजी, यस्तो भएको थियो कि अलिकति मैले पनि मिस्टेकहरू गरेको छु होइन। विगतमा के मिस्टेक गरेँ भने मैले 10-12वटा फाइनेन्समा पैसा लगानी गरिदिएँ होइन, जसले गर्दा पैसा चाहिँ सबैतिर गएर त्यो भइदियो कि तपाईँको सबैतिर छरिएको छ होइन, जसले गर्दा मेरो मेन स्टकलाई मैले पुरै ध्यान दिन सकेको छुइनँ र अब म त्यसमा फिर्ता ध्यान दिनको लागि फिर्ता आफ्नो शक्ति सञ्चय गरेर गर्न खोजिरहेको छु।
हजुर दाइ,
सो भोलिदेखि I hope म त्यो गर्न सकौँ।
त्यही भनेपछि भोलिबाट।
दाइ तपाईँले अरूबाट चाहिँ निस्किनु भएको र
के छैन हजुर, मैले लोनहरूमा राखेको छु, त्यो पैसा आउन एक दुई दिन लाग्छ, त्यो सबै काम गराइरहेको छु, प्रोसेसहरू मिलाइरहेको छु, सेयरहरू मिलाइरहेको छु। म उल्टै म धेरै पोजिटिभ छु अहिले बजारको लागि, त मैले नसोचेको जति पोजिटिभ छु। सो म चाहिँ अरूबाट निस् खोजेको होइन, तर सबैतिर म अल ओभर भन्नु त्यसैले मैले के गरेँ भने जसमा मैले गरिसकेँ त्यो गरिसकेँ, तर अहिले फेरि मेरो पुरानो जुन दुई चारवटा स्टक छन् होइन, त्यसमा मैले कन्सन्ट्रेट गर्ने फैसला गरेको छु होइन।
डाइभर्सिफिकेसन चाहिँ कम गर्नुभएको।
मैले फेरि एउटा कुरा के भन्यो भने मैले डेली केही कुरा बोल्यो भने मान्छेहरूलाई के लाग्ला भने आएर बहाना लगाउँछ। बिचमा के भइरहेको थियो भने एभ्रिडे हामीले जब हाम्रो प्लान एक्जिक्युट गरिरहेको थियौँ त्यो राइट भइरहेको थियो, बुझ्नुभयो। अहिले के भइरहेछ भने लास्ट मोमेन्टमा अब मैले धेरै कुरा बोल्न चाहिनँ, कसले के गरिरहेछ हामी पनि फाइन्ड आउट गर्न खोजिरहेछौँ, तर लास्ट मोमेन्टमा हामीले जे गर्न खोजिरहेछौँ त्यो भइरहेको छैन एक्चुअलमा। तपाईँले यदि हेर्नुभयो भने पहिला एलएमटीमा मैले नै 1829 रुपियाँ तपाईँ पैसामा राखेको छु होइन, अनि त्यसपछि एउटा ट्रान्जेक्सन मात्र भएको छ 1830मा है। सो तपाईँले भनेको कुरा चाहिँ यहाँ फ्लोर सिटले देखाएन कि एक्चुअलमा।
दिपेन्द्र सर,
हजुर
अब मैले यहाँ स्क्रिप्टको नाम लिएँ भने त मलाई सुशील सरले किक आउट नै गरिदिनुहुन्छ।
हजुर
स्क्रिप्टको नाम नलिउँ। जुन यो ब्लू बुक क्लोजिङ 1125मा भएको छ नि आज,
हजुर हजुर।
त्यसको बारेमा के इन्फर्मेसन दिन्छ न त?
होइन, राम्रो छ तपाईँको यो one of the favourite script हो मेरो होइन। सो भोलिदेखि हेरौँ, भोलिदेखि राम्रो हुनुपर्ने, भोलिदेखि मार्केट पनि राम्रो हुन्छ।
यो स्क्रिप्ट अझ तल जान्छ अरे नि होइन, मैले सुनेको अनुसारले। के हो हजुरको कुरा?
के हजुर, के भन्नुभयो?
यो स्क्रिप्ट अझ पनि तल झर्छ भन्ने कुरा जस्तो मैले सुने कि एक दुईजनासँग। हजुरको चाहिँ के छ यसमा विचार?
छैन, झर्दैन हजुर, झर्दैन।
हजुरले मैले कुन स्क्रिप्टको कुरा गरेको हजुरले बुझ्छ नि है?
बुझेँ हजुर।
ए हस्, thank you.
Thank you.
डिपेन्द्र sir नमस्कार, जय सियाराम सर।
नमस्कार, जय सियाराम।
सर, यो के आज मार्केटमा हेर्दाखेरि चाहिँ 2773बाट चाहिँ नेप्से इन्डेक्स चाहिँ त्यहाँबाट बाउन्स ब्याक हुने, फेरि त्यसलाई टेस्ट गर्ने, फेरि बाउन्स ब्याक हुने भइरहेको थियो। यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ सर? यो चाहिँ के हो?
होइन, आज तपाईँको रोलर कोस्टर राइड जुन थियो त्यो एकदम स्पष्ट देखिरहेको थियो कि मार्केट धेरैपल्ट फर्किन खोजिरहेको थियो, तर सेलिङ प्रेसरले त्यसलाई थिचिरहेको थियो र तपाईँको ब्रोकरहरूले पनि अहिले तपाईँको लिमिट तपाईँले चाहेको जस्तो दिइरहेको छैन। उनीहरू पनि सोचिरहेको छ कि खस्यो भने ग्राहकले कसरी पेमेन्ट गर्छ भनेर। सो मलाई लाग्छ भोलिदेखि रिभर्सल हुन्छ र भोलिदेखि हरियो देख्न पाइन्छ है मार्केट।